नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरू, मेरो सम्पूर्ण दर्शकहरूलाई नमस्ते छ। आजको हाम्रो यात्रा चाहिँ धादिङको धार्केदेखि काठमाडौँको नर्सरी हुँदै सीतापाइलासम्मको यात्रा रहेको छ। म चाहिँ विशेष इमर्जेन्सी काम परेको कारणले चाहिँ म गाउँ गएको थिएँ धादिङ। र धादिङ जाने बाटो अहिले एकदम मर्मत कार्य भइरहेको छ। पृथ्वी राजमार्ग पुरा अस्तव्यस्त छ। त्यो कारणले धेरै बाटो असहज भएको कारणले फर्कने क्रममा चाहिँ म यो धार्केको छोटो बाटो, धार्केबाट चाहिँ नर्सरी यता भित्री बाटो, गाउँ गाउँ हुँदै आउने बाटो, छोटो बाटो रहेको छ। त्यो बाटोको यात्रा रहेको छ आज। यो बाटोमा चाहिँ एकदम सजिलो छ यात्रा गर्नको लागि, एकदम सहज छ। सबै कालो पत्रे छ सडकहरू। यता सिधा धार्केबाट पृथ्वी राजमार्ग हुँदै काठमाडौँसम्म आउँदा चाहिँ बाटो एकदम असहज छ, किनभने सबै ठाउँमा चाहिँ अहिले बाटो बढाइरहेको हुनाले एकदम बाटो असहज छ। सबै बाटो अस्तव्यस्त छ, एकदम धुलो धुवा, एकदम ट्राफिक जाम एकदम छ बाटोको कारणले। त्यो कारणले हामी आज चाहिँ भित्री बाटो हुँदै काठमाडौँ सीतापाइलासम्म रहेको छ यात्रा। र बाटोमा आउँदै गर्दा चाहिँ बाटो एकदम राम्रो कालो पत्रे भएको हुनाले तपाईँहरूलाई चाहिँ यो जानकारी गरौँ भनेर चाहिँ काठमाडौँबाट तपाईँहरू पोखरा सम्पूर्ण यता तलतिर जाने पृथ्वी राजमार्ग जानको लागि चाहिँ यता नागढुङ्गाको बाटो चाहिँ असहज छ। त्यो कारणले यो बाटो प्रयोग गर्नु पनि सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको हो। यो बाटोको यात्रा गर्नको लागि चाहिँ काठमाडौँबाट चाहिँ हामी सीतापाइलाबाट छिर्न सक्छौँ। सीतापाइला रामकोट हुँदै छत्रे देउराली हुँदै यता नर्सरी हुँदै यता नर्सरीको ठुलो खोलाबाट चाहिँ हामी धादिङको सिमाना म पनि यो बाटो चाहिँ फर्स्ट टाइम यात्रा गर्दैछौँ र मलाई एकदम सजिलो लाग्यो यो बाटो होइन। यता धुलो खानु परेन, ट्राफिक जाम पनि भएन। गाउँको बाटो यात्रा गर्दै जाँदाखेरि चाहिँ बाटोमा अर्ग्यानिक तरकारीहरू पनि बेचिरहनु भएको थियो किसानहरूले, मस्त खान पनि सक्नुहुन्छ मिठो तरिकाले होइन। त्यो कारणले चाहिँ सम्पूर्ण यो बाटो बन्नाले चाहिँ यहाँका किसानहरूलाई एकदम सहज भएको छ। यहाँ अर्ग्यानिक खानेकुरा फलफुलदेखि अनि तरकारी सम्पूर्ण पनि पाइन्छ। यात्रा गर्दाखेरि बाटो एकदम सजिलो छ। यदि कसैले थाहा छैन भने यो बाटो चाहिँ प्रयोग गर्नुहोला, एकदम सहज हुनेछ। यो नागढुङ्गाको ओह्रालो र ट्राफिक जाम र धुलो धुवा चाहिँ एकदम कम खान पर्छ, नत्र एकदम धुलो खानुपर्छ यो बाटो चाहिँ यात्रा गर्दाखेरि। त्यसैले नागढुङ्गाको बाटोभन्दा यो छत्रे देउराली यो हुँदै यो नर्सरी ठुलो खोलाबाट तलतिर झर्नु होला र धार्के निक्लिनु होला भन्न चाहन्छु है त सम्पूर्ण साथीहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई।